नमस्कार, आज पनि फ्रन्ट पेजको साथमा सदाझै उपस्थित भइसकेका छौं समय टिभीमा। सबैभन्दा पहिले नयाँ पत्रिकाबाट खबर लिँदैछौँ। भ्रष्टाचार विरुद्ध निर्मम बन्ने संकल्प शीर्षकको खबर रहेको छ। अर्थतन्त्रमा देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने र सबै कालखण्डको भ्रष्टाचार छानबिन गर्ने प्रतिबद्धतासहित पाँच दलीय सत्ता गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक भएको छ। सत्तारूढ पाँच राजनीतिक दलले भ्रष्टाचार विरुद्ध निर्मम बन्ने संकल्प गरेका छन्। उनीहरूले हिजो सार्वजनिक गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा भ्रष्टाचारी एक दिन कानुनको कटघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गर्ने प्रतिबद्धता गरिएको छ। संकल्प पत्र सार्वजनिकपछि प्रधानमन्त्रीले भने, नयाँ समीकरणले आशा जगाउन नसके देश अप्ठ्यारोमा पर्छ। सरकारका 13 संकल्पहरू यस्ता रहेका छन्। आर्थिक शिथिलता अन्त्य गर्ने, वित्तीय संस्थालाई विसङ्गति मुक्त बनाउने, संघीयता कार्यान्वयन र संरचनागत सुधार गर्ने, छरितो सेवा प्रवाहसँगै सुशासनको प्रत्याभूति गराउने, यस्तै नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास गरिने। यता सहकारी मुद्दामा गृहमन्त्री रविको संलग्नता देखिएन, कैफियत देखिए कारबाही हुन्छ। उपशीर्षकमा अर्को खबर छ। संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मुद्दा बुझाइसक्दासम्म उहाँ रवि लामिछानेको नाममा उजुरी निवेदन केही छैन। राजीनामा दिने सहमति गर्न सक्छौं होइन, गृहमन्त्रीबाट चाहिँ हटाउन मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालय लिए वा सरकारमा बसे पनि फरक पार्ला। त्यसैले यो विषयलाई राजनीतिकरण नगरौं भन्दै गृहमन्त्री रवि लामिछानेको बचाउ गरेका छन्। यता कंग्रेस प्रमुख सचेतक रमेश लेखकको असन्तुष्टि रहेको छ। पीडितले भनेको कुरा प्रमाण होइन, प्रहरीमा दर्ता जाहेरी प्रमाण होइन, पोखरा महानगरको प्रतिवेदनले उल्लेख गरेको कुरा प्रमाण होइन, लामिछानेजी आफैले सरकारी अड्डामा कागज गरिदिएको प्रमाण होइन भने प्रधानमन्त्रीलाई प्रश्न, प्रमाण के हो? के प्रमाण हुँदा अनुसन्धान हुन्छ? जब प्रधानमन्त्री नै अँध्यारोमा हुनुहुन्छ भने कसरी निष्पक्ष र स्वतन्त्र छानबिनको आशा गर्न सकिन्छ? यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ। हिजोको प्रतिनिधि सभामा कंग्रेस प्रमुख सचेतक रमेश लेखकले पोख्नु भएको असन्तुष्टि थियो। यता एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि जवाफ रहेको छ। छानबिन समिति कसरी के का लागि बन्ने, त्यो सम्भव नै छैन। अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। बाहिर हुने बित्तिकै कंग्रेस जस्तो पार्टीले कुनै आवेश, उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोध खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने क्रियाकलाप गर्नु हुँदैन। हामी कंग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको अपेक्षा गर्छौं भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि गृहमन्त्री रवि लामिछानेको बचाउ गर्नुभएको छ। यता गृहमन्त्री रवि लामिछानेले उठाए कंग्रेसभित्र प्रश्न, एउटा पूरक उजुरीमा संसद अवरुद्ध गर्न सिकाउने कंग्रेस दुधले नुहाएको पार्टी होइन भन्ने नेपाली जनताले बुझेका छन्। अनुसन्धान प्रभावित बनाउने, अनुसन्धान गर्ने मान्छेलाई कुर्सीबाट हटाएर पठाउने कंग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने कुन ढङ्गले जान्छ हेर्दै जाउँ, यसमा छलफल होला। आजको नयाँ पत्रिकाबाट खबर लिएका थियौँ। यस्तै सुनकाण्डमा मुछिएपछि हटाइए लमजुङका सिडिओ शीर्षकमा अर्को खबर छापिएको छ। सुन तस्करीमा संलग्न आरोपीसँग निकट सम्बन्ध देखिएपछि गृह मन्त्रालयले लमजुङका प्रमुख जिल्ला अधिकारी सिडिओ उमाकान्त अधिकारीलाई हटाएको छ। सुनको अवैध पैठारी सम्बन्धी जाँचबुझ आयोगले उनलाई निगरानीमा राख्न सिफारिस गरेको आधारमा हटाइएको गृह मन्त्रालयले जनाएको छ। यसैबीच अब नागरिक दैनिक हेर्नतर्फ लागौं। इम्बोस्ट नम्बर प्लेटमा पनि अरबौं भ्रष्टाचारको आशंका शीर्षकमा खबर छापिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इम्बोस्ट नम्बर प्लेट जडान ठेक्कामा अरबौं रुपैयाँ घोटाला भएको आशंकामा भुक्तानी विवरण माग गरेको छ। 4 अर्ब 78 करोड 77 लाख रुपैयाँको ठेक्कामा आधाभन्दा बढी अनियमितता भएको आशंका रहेको छ।
आर्थिक अनियमितताको आशंका गर्दै परेको उजुरीमा अख्तियारले गत फागुन 1 गते यातायात व्यवस्था विभागलाई पत्रचार गरी ठेक्का रकम भुक्तानी विवरण मागेको हो। 4 अर्ब 78 करोड 77 लाख रुपैयाँमा 25 लाख सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट जडान गर्न ठेक्का सम्झौता भएको थियो। यस्तै सहकारी ठगी प्रकरण गृहमन्त्री रविलाई सरकारको सुनपानी शीर्षकमा अर्को खबर छापिएको छ। संसदीय छानबिन समिति बनाउन कंग्रेसले माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने निर्दोष रहेको ठोकुवा गरेका छन्। सांसदहरूले उठाएका प्रश्नको मंगलबार हिजो प्रतिनिधि सभामा जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले बिना प्रमाण ठाडो उजुरीका भरमा गृहमन्त्री लामिछानेलाई सहकारी ठगी गरेको भन्नु जायज नहुने बताएका छन्। यता धनगढी पुगेर केपी ओलीले भने नेपाली कंग्रेसतिर रवि र उनको पार्टी लागेन, त्यसैले रविलाई बदनाम गर्न फसाउन खोजिएको छ। साझा संकल्पमा निराशा चिर्ने प्रतिबद्धता शीर्षकमा अर्को खबर छापिएको छ। न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा सरकारका कामलाई प्रभावकारी बनाउने, सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने लगायतका प्रतिबद्धता गरिएको छ। यस्तै नागरिक दैनिकमा नै माओवादी जसपा दोस्ती पीडितलाई सधैँ शास्ति शीर्षकमा खबर छापिएको छ। 27 जना मारिने गरी गौर काण्ड भएको बुधबार 17 वर्ष पुगेको छ। सो अवधिमा देशमा थुप्रै परिवर्तन भए, तर ती 27 मृतकका परिवार अझै न्याय पर्खिरहेका छन्। गत श्रावणमा सरकारले पीडित संघर्ष समितिसँग 5 बुँदे सहमति गरेपछि न्याय पाउने आशा परिवारजनमा जागेको छ। घटनाको स्थलगत अध्ययनपछि राष्ट्रिय मानव अधिकार आयोगले 10 पृष्ठ लामो प्रतिवेदन तयार पारेर सरकारलाई बुझाइसकेको छ। प्रतिवेदनले घटनाका कारण र दोषी औल्याएको छ। यस्तै नागरिक दैनिक पछि अब हिमालय टाइम्स हेरौं। अरबौं भ्रष्टाचारमा संलग्न अधिकारीको चलखेल शीर्षकमा खबर छापिएको छ। यता शासकहरूको दोहोरो चरित्र, सत्ता जोगाउन गृहमन्त्रीको बचाउमा प्रचण्ड ओली शीर्षकमा अर्को खबर छापिएको छ। आजका सबैजसो पत्रपत्रिकाले प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेप्रति प्रश्न उठाएको र एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालले गृहमन्त्रीको बचाउ गरेको खबरलाई पहिलो प्राथमिकता दिएर खबर छापेका छन्। अरबौं भ्रष्टाचारमा संलग्न अधिकारीको चलखेल शीर्षकमा खबर छापिएको छ। आफू जोगिन संवैधानिक निकायका पदाधिकारी नै हटाउने प्रपञ्च रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई हटाउने चलखेलमा लाग्नु भएको छ। पोखरा, भैरहवा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ठेक्कामा अरबौं भ्रष्टाचार गरेको उजुरीमा आयोगले छानबिन गरेपछि उहाँ संवैधानिक निकायका पदाधिकारी नै हटाउने चलखेलमा लागिरहेको खुलेको हो। यस्तै आफू अनुकूलका नियुक्ति गराउने दाउ, यता शङ्करदास बैरागीसँगको निरन्तरको बसाई। यस्तै पोखरा विमानस्थलको निर्माणमै त्रुटि रहेको छ। प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ दलको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउमा उत्रिएका छन्। यस्तै कंग्रेस नेता डाक्टर शेखर कोइराला भन्नुहुन्छ, प्रधानमन्त्रीले सदनमा झुटो बोल्ने। यस्तै बागलुङ बस दुर्घटना, घाइते भन्छन् आँखा खुल्दा पाखाभरि लास थिए, तीव्र गति प्रमुख कारण रहेको छ। विशेष गरेर बागलुङमा भएको दुर्घटनामा 9 जनाको मृत्यु भएको छ, 2 दर्जन बढी घाइते भएका छन् भने घाइतेहरूको भनाइ छ ड्राइभरको लापरवाहीका कारण दुर्घटना भएको हो भनेर घाइतेहरूले प्रतिक्रियाहरू दिइरहेका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। रुकुम पूर्वबाट काठमाडौँका लागि छुटेको गाडी सोमबार राति बागलुङमा दुर्घटना भएको छ। दुर्घटनामा 9 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 2 दर्जन बढी घाइते भएका छन्। हिमालय टाइम्स पछि गोर्खा पत्रतर्फ लागौं। न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक, सुशासन, विकास र समृद्धिको प्रतिबद्धता शीर्षक दिएर पहिलो खबर बनाएको छ। यता प्रमुख प्रशासकीय अधिकृत असन्तुष्ट शीर्षकमा अर्को खबर छापिएको छ। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई तिनै तहका सरकारले लगाम लगाउने भएको छ। प्रशासनिक संघीयता कार्यान्वयनको तिनै तहको सरकारको भूमिका देखाउन सरकारले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई लगाम लगाउने गरी संघीय निजामती सेवा विधेयकमा प्रस्ताव गरेको छ।
संघीयता कार्यान्वयन प्राथमिकतामा शीर्षकमा अर्को खबर छापिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान र संघीयता कार्यान्वयनसँग सम्बन्धित कानुन तर्जुमालाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। यस्तै इजाजत प्राप्त हतियारको विवरण पठाउन निर्देशन शीर्षकमा अर्को खबर छापिएको छ। गृह मन्त्रालयले निजी सुरक्षा प्रयोजनका लागि व्यक्तिगत रूपमा राखेका हतियारको विवरण 24 घण्टाभित्र पठाउन देशभरिका जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। यस्तै रुस युक्रेन युद्ध नै यस्तै गोर्खापत्रमा नै ज्यान त गयो सँगै ऋण तिर्ने पीडा थपियो शीर्षकमा अर्को खबर छापिएको छ। बुढी अब म युद्ध क्षेत्रमा जाँदैछु, हामी 5 जनालाई लगिँदैछ, फोन सम्पर्क नहुन पनि सक्छ, लोग्ने युद्धमा छ भनेर नरुनु, पीर चिन्ता नलिनु, छोराछोरीको राम्रोसँग ख्याल गर्नु, मेरो भर छैन। लालबहादुर घरतीले रुसबाट श्रीमती भूमालाई अन्तिम पटक भनेको संवाद हो यो। गत माघ 2 गते फोन वार्तामा लालबहादुरले एक हप्तामा आउन सके आइहाल्छु, नत्र मेरो लोग्ने जीवित छैन भनेर सम्झनु भनेको वाक्य भूमाका कानमा अझैसम्म गुन्जिरहेको छ। यसैगरी कान्तिपुर दैनिकतर्फ लाग्छौँ। रुस युक्रेन युद्धमा थप 15 नेपालीको मृत्यु शीर्षकमा खबर छापिएको छ। अर्को खबर 6000मा बन्दुक लाइसेन्स, 4000मा नवीकरण शीर्षकमा खबर छापिएको छ। रुसी सेनामा भर्ना भएका थप 15 नेपालीको मृत्यु भएको छ। मृत्यु भएका ती नेपाली नागरिकको शव पहिचान र जेनेटिक टेस्टिङका लागि निकट पारिवारिक सदस्यको DNA नमुना पठाइदिन रुसले नेपाल सरकारलाई आग्रह गरेको छ। मृत्यु भएका ती 15 जना 5 महिना यता परिवारको सम्पर्कमा थिएनन्। र मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्दैछौँ। सबैभन्दा पहिला राजनीतिको केन्द्रमा रवि, सत्तापक्ष र प्रतिपक्षका आफ्नै अडान शीर्षकमा पहिलो खबर छापिएको छ। संसदीय अङ्कगणित हेर्दा रासोपाको निर्णयले अहिलेको सत्ता गठबन्धन टिकाउने वा भत्कने परिस्थिति आउन सक्छ। यही सम्भावनाका कारण प्रमुख प्रतिपक्षले रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेको राजीनामा मागिरहेको छ भने सत्तारूढ नेताहरू बचाउमा उत्रिएका छन्। यस्तै ड्रोन मर्मत अर्थात् राजकुमार तिमिल्सिना शीर्षक दिएर अर्को खबर छापेको छ। काठमाडौँको अनामनगर बाजेको सेकुवाबाट 100 मिटर उत्तरतर्फ अवस्थित छ चण्डेश्वरी क्यामेरा मर्मत केन्द्र, जहाँ 14 वर्षदेखि भक्तपुरका 35 वर्षीय राजकुमार तिमिल्सिना पछिल्लो समय ड्रोन मर्मतसँगै व्यस्त हुनुहुन्छ। पछिल्लो समय प्रविधिमा देखिएको परिवर्तनसँगै फोटोग्राफी, भिडियोग्राफीमा ड्रोनको प्रयोग बढ्दो छ। व्यापार घाटाको चुलिदो ग्राफ शीर्षक दिएर अर्को खबर आर्थिक खबर छापेको छ। यस्तै व्यापार घाटाको चुलिदो ग्राफ शीर्षक दिएर अर्थ समाचारहरूको छापिएको छ। 2030 को दशकतिर नेपाल दैनिक उपभोग्य वस्तुमा धेरै हदसम्म आत्मनिर्भर थियो। त्यो समयमा नेपालको वस्तु निर्यातको कुल गृहस्थ उत्पादनसँगको अनुपात 54% थियो। तर 2046 सालपछि अर्थात् नेपालमा आर्थिक उदारीकरण तथा खुल्ला बजार अर्थनीति अवलम्बन भएपछि आयात दर बढ्दै गयो। यो क्रम गणतन्त्र स्थापना पछिका अवधिमा अत्याधिक बढेको छ। जापान, इजरायल र कोरिया रोजगारी म्यानपावरलाई दिएको छैन, मन्त्री अर्याल शीर्षकमा अर्को खबर छापिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले दक्षिण कोरियाको E7 भिसासहित जापान र इजरायलमा म्यानपावर कम्पनीले कामदार पठाउने समाचार निराधार रहेको बताएका छन्। दोस्रो पटक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा आएका मन्त्री अर्यालले मंगलबार हिजो पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। विस्तृत खबरहरू पूरा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर हेर्न र पढ्न सक्नुहुन्छ। धन्यवाद।